नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। संसदको सबैभन्दा ठुलो दल नेपाली कङ्ग्रेसभित्र आगामी महाधिवेशनपछि नेतृत्व कसको काँधमा पुग्ने भन्ने रस्साकसी देखिएको छ। खास गरी वर्तमान सभापति शेरबहादुर देउवा 15औं महाधिवेशनबाट नेतृत्वबाट बाहिरिने भएपछि नेतृत्वको रस्साकसी कङ्ग्रेसभित्र सुरु भइसकेको हो। यद्यपि महाधिवेशनको मिति कहिले भन्ने अझै अन्यल छ। अन्यलताका बीच रस्साकसी चलिरहँदा महाधिवेशन कहिले अनि नेपाली कांग्रेसको महाधिवेशन सँगसँगै सरकार समीकरण लगायतका विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीका लागि नेपाली कांग्रेसका नेता जगदीश्वर नरसिंह केसी हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो तपाईँहरूको पार्टी नेपाली कङ्ग्रेसलाई चाहिँ सत्ता शक्ति अलि धेरै प्राथमिकता अनि पार्टी अलिक कम प्राथमिकतामा पर्ने हो।
अब त्यो पनि होइन, सत्ता शक्ति भने त स्वाभाविक रूपले कुनै पनि राजनीतिक दल जनताको बिचमा जाने, बहुमत प्राप्त गर्ने, ठुलो बहुमत प्राप्त नगरेर ठुलो पार्टी बन्ने र सत्ता प्राप्ति गर्ने त्यो स्वाभाविक प्रक्रिया हो। त्यो सत्ता प्राप्ति नै नगर्ने हो भने कुनै पनि दलीय हिसाबले प्रस्तुत पनि हुँदैनन्, अगाडि पनि बढ्दैन। त्यस कारण सत्ता शक्ति पनि एकातिर हो। तर हाम्रो पार्टीको सङ्गठन र सङ्गठनात्मक ढाँचालाई चुस्त, दुरुस्त, तन्दुरुस्त र सङ्गठित बनाउने पनि अर्को पार्टीको नेतृत्व छँदैछ। त्यस कारण यो दुवै चिज सँगसँगै जान्छ।
मैले यो किन सोधेँ भने तपाईँहरूको महाधिवेशन गर्नुपर्ने समय पनि आयो क्यार, तर वर्तमान सभापति अनि वर्तमान कार्य समिति त्यसप्रति अलिक गम्भीर नभएको हो कि भन्ने आरोप चाहिँ नेपाली कांग्रेसकै कतिपय नेता कार्यकर्ताहरूको छ। त्यसो भएर सोधेँ।
होइन, अब यो चाहिँ के हो भने अब पार्टीको 14औं महाधिवेशन सकिएको लगभग 3 वर्ष हुन लाग्यो। नेपाली कांग्रेसको विधानले 15औं महाधिवेशन 82 मङ्सिरभित्र सम्पन्न गर्नुपर्छ। 82 मङ्सिरभित्र सम्पन्न गर्नका लागि आजभन्दा एक वर्ष अगाडिदेखि नेपाली कांग्रेस केन्द्रीय समितिले क्रियाशील सदस्यता नवीकरण गर्नका लागि 6 महिनाभित्र नवीकरण गरिसक्नका लागि पठायो। तर जिल्ला तहले अथवा आफ्नो त्यो क्रियाशील सदस्य नवीकरण गर्न जुन युद्ध स्तरमा लाग्नु पर्थ्यो त्यो किसिमको क्रियाशीलता देखाएन। अहिले अन्तिम बेलामा पनि पार्टी केन्द्रीय समितिले महामन्त्रीको वक्तव्यमा भनेको छ, चैत मसान्तभित्रमा जिल्लाले केन्द्रमा अनिवार्य रूपमा क्रियाशील सदस्य नवीकरण गरेको पेश गर्नुपर्नेछ र नयाँ क्रियाशील सदस्य त्यसको आधारमा लगेर फेरि वितरण गरिनेछ भनेको छ। र त्यो ताकिदा लाउने काम पार्टीको केन्द्रीय नेतृत्वबाट पनि भइ नै रहेछ। अब त्यो अधिवेशन भने चाहिँ के सम्पूर्ण काम केन्द्रीय नेतृत्वले गर्ने चाहिँ दबाब दिने र त्यसलाई चाहिँ पैसा दिने हो। काम चाहिँ के हो भने वडा सभापति, प्रदेश गाउँ सभापति, प्रदेश सभापति, क्षेत्रीय सभापति, जिल्ला सभापति, यो काम चाहिँ को जिम्मेवारी चाहिँ त्यहाँ हो। त्यही तल्लो तह अलिकति शिथिल भयो, अलिक ढिलो भयो कि भन्ने एकातिर छ। त्यसले गर्दा कांग्रेसको 14औं महाधिवेशन पछिको अवस्थामा 15औं महाधिवेशन समयमा हुनुपर्छ भन्ने कुरामा आम कार्यकर्ता चाहिँ संवेदनशील चाहिँ छन्।
त्यही त यो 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 शिथिलताले चाहिँ नि नेपाली कांग्रेस पार्टी निर्माण प्राथमिकतामा नपरे त हो नि, होइन र?
होइन, अब यसो त्यो चाहिँ के हो भने नेतृत्व हो। हरेक तहको नेतृत्वले, एउटा नेतृत्वले, जिल्लाको नेतृत्वले जिल्लालाई सन्देश दिन्छ, प्रदेशको नेतृत्वले त्यो प्रदेशभित्र दिन्छ, केन्द्रीय नेतृत्वले सिँगै देशलाई चलायमान बनाउँछ। केन्द्रको एउटा नेतृत्वले आज दिएको अभिव्यक्तिले वडा वडा तहसम्म काङ्ग्रेसको विचार, वैचारिक विचारलाई प्रभाव गर्छ। त्यस कारण सबभन्दा ठुलो नेतृत्व हो। जस्तो हामी जिल्लाका सभापति हुँदा हामीले 77 जिल्लाका सभापतिहरूको भेला, मिटिङ, क्रियाशीलता र क्रियाशील अब महासमितिको बैठक, महाधिवेशन र यस्ता क्रियाशील सदस्य नवीकरणका विषयमा जे देशभरिको अवस्थालाई अझै सशक्त बनाउनलाई जुन किसिमको जिल्ला सभापतिको मिटिङ गर्ने, छलफल गर्ने, बहस गर्ने र पार्टीलाई पनि सल्लाह सुझाव दिने जुन किसिमको वैचारिक बहस जिल्ला सभापतिहरूको बिचमा रहन्थ्यो, अहिले त्यो शून्य भयो, अहिले छैन। जिल्ला सभापति साथीहरू बस्ने, छलफल गर्ने, आन्तरिक रूपले यसलाई अलिकति अगाडि बढाउने हिजोको जस्तो आज छैन। त यसलाई उहाँले जसरी हुन्छ, उहाँहरू नेतृत्वमा पुगेका साथीहरू योग्य क्षमतावान नेतृत्व गर्न सक्ने साथीहरू हुनुहुन्छ। उहाँले पार्टीको भावना र 15औं महाधिवेशन समयमै सक्नुपर्छ भन्ने कुरामा दत्तचित्तका साथ काम गर्नको लागि लगनशील भएर लाग्न, संवेदनशीलताका साथ लाग्नको लागि उहाँलाई आग्रह पनि हो कि।
अब 82 मङ्सिरमा हुने लक्षण त देखिएन।
अब यो के छ भने हाम्रो नेपाली कांग्रेसको विधानले 82 मङ्सिर 4 वर्ष त विधानमै अर्को व्यवस्था के हो भने देशमा सङ्कटकालीन परिस्थिति, महामारी, अब भूकम्प गयो, कोभिड जस्तो महामारी आयो, यस्तो परिस्थितिमा जुन बेला अधिवेशन गर्न नसक्ने परिस्थिति आयो भने त्यस्तो संवेदनशील परिस्थिति आउन सक्छ। त्यसैका लागि 1 वर्ष म्याद थप्न सकिनेछ भन्ने हाम्रो वैधानिक व्यवस्था हो। त्यो वैधानिक व्यवस्था त्यो महामारी नहोला, त्यो अप्ठ्यारो नहोला, त्यो असहजता नहोला, त्यस्ता असहज परिस्थिति नआउला, नआए पनि अब नेतृत्व पार्टीमा बस्ने नेताहरूले त्यो 1 वर्ष म्याद थप्नुहुन्छ। मैले बुझेछु उहाँहरू 1 वर्ष म्याद थप्नुहुन्छ। 1 वर्ष म्याद थपेपछि 83 मङ्सिरभित्र नेपाली कांग्रेसको 15 महाधिवेशन गर्नै पर्छ, किनभने 84 वैशाखमा स्थानीय चुनाव हुन्छ र स्थानीय चुनाव नेपालको संविधानले 6 महिना म्याद थप्न पाउँछ र मङ्सिरबाट वैशाखमा पुग्दाखेरि स्थानीय चुनाव हाम्रो महाधिवेशन एकैचोटि गर्न सक्ने परिस्थिति हुँदैन। त्यसले गर्दा हाम्रो 82 83 मङ्सिरभित्र कुनै पनि हालतमा राष्ट्रिय केन्द्रीय महाधिवेशन हुनैपर्छ। त्यो वैधानिक व्यवस्था हो। त्यो नेपालको संविधानले 83 मङ्सिर उता गयो भने पार्टी राष्ट्रिय पार्टीहरूको अधिवेशन भएन भने त्यो पार्टी वैधानिकताको प्रश्न उठ्न सक्छ।
तपाईँहरूको थपिएको एक वर्षमा समेत हुन सकेन भने संविधानले थप 6 महिना थप्ने अधिकार त दिएकै छ नि।
होइन, 6 महिना दिँदाखेरि कहाँ पुग्छौँ हामी नि? 82 मङ्सिरमा हाम्रो 5 वर्षको अवधि पुग्छ 83 मङ्सिरमा, अनि 84 वैशाख 6 महिना थपिन्छ।
6 महिना थपिन्छ।
6 महिना थपिने भने वैशाख भनेको हाम्रो स्थानीय तहको निर्वाचन गर्ने ट्याक्कै समय 84 वैशाख हो। अनि स्थानीय चुनाव हाम्रो महाधिवेशन सँगसँगै गर्न सक्ने परिस्थिति हुँदैन र जब 84 वैशाख क्रस गर्यो भने हाम्रो पार्टीको वैधानिकतामाथि प्रश्न उठ्छ होला। त्यसका विकल्पहरू होलान्, त्यसका कुनै अरू वैकल्पिक बाटो होलान्, तर त्यो वैकल्पिक बाटो भनेको हामीले नेपाली कांग्रेस पार्टीले भोलि जरिवाना तिरेर पार्टी बचाइ पाऊँ भन्ने परिस्थितिमा जानुपर्ने हुन्छ। बचाइ पाऊँ, पार्टी जरिवाना तिर्ने, कांग्रेस पार्टीले आफ्नो अधिवेशन नगरेर जरिवाना तिरेर पार्टी बचाउने अवस्था आउनु भने दुर्भाग्यपूर्ण अवस्था
अब समयमै भनेर कुन समयलाई भन्ने, जस्तो 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 14औं महाधिवेशन गर्नुभएको थियो तपाईँहरूले।
हो।
अब अहिले पनि त्यो 1 वर्ष 6 महिना थपिँदा त समयमै भन्नुपर्ने होला 15औं महाधिवेशनका लागि पनि।
ठिक छ। त्यो 6 महिना भने त्यो बेलाको तत्कालीन परिस्थिति नेपालको संविधान निर्माण गर्ने प्रक्रियामा थियौँ। नेपाली कांग्रेस जस्तो पार्टीले आफ्नो वैधानिकताको प्रश्न उठ्दा संविधान निर्माण भन्दा पनि अगाडि आफ्नो अधिवेशन गर्नुपर्ने परिस्थिति थियो र त्यो संसदभित्र भएका सबै राजनीतिक दलले त्यो बेलामा 6 महिनाको म्याद थप्ने कुरामा यता संविधानै निर्माण हाम्रो पहिलो प्राथमिकता हो, त्यस कारण 6 महिना थपौँ, संविधान घोषणा गरौँ अनि तपाईँहरूको नेपाली कांग्रेसको अधिवेशन गर्नुहोस् भन्ने एउटा सहमति बन्यो, 6 महिना म्याद थप्यो। अहिले त हामी 6 महिना म्याद थप्नेसम्म ल थपौँला, ल नेपालको संविधानले नै 6 महिना म्याद थप्ने अधिकार 5 वर्ष 6 महिना छ, तर वैशाखमा म्याद सकिँदा स्थानीय चुनावमा जाने कि हामी हाम्रो पार्टीको अधिवेशनमा जाने? वैशाखमा त भित्रमा त 6 महिना म्याद थप्दा नि कुनै हालतमा पनि हाम्रो 15औं महाधिवेशन सम्पन्न भएको अवस्था हुनुपर्छ। अनि म्याद थप्ने कसरी, अनि कहाँ पुग्छौँ हामी?
त्यही भएर तपाईँहरूकै कतिपय नेताहरूले चाहिँ यो महाधिवेशन हुने समय महाधिवेशन सकिएपछि चाहिँ निर्वाचनमा जानुपर्छ, त्यो महाधिवेशनले एउटा विभाजित मानसिकता बोकेका हुन्छन् नेताहरूले, त्यही भएर त्यसले निर्वाचनमा असर गर्छ, त्यसैले चाहिँ निर्वाचनपछि धकेल्नुपर्छ भन्ने तर्क पनि गर्नुहुन्छ कतिपयले।
होइन, निर्वाचन पछि त नेपालको संविधानले स्थानीय चुनाव, संसदीय चुनाव, सङ्घीय चुनाव पछि धकेल्न कसैको तागत छैन, होइन?
सानो पार्टीहरूसँग एकीकरण गरेर भए पनि पछाडि जानुपर्छ भन्नुहुन्छ।
कुनै पनि पार्टीसँग एकीकरण गरे पनि चुनाव राष्ट्रिय चुनाव पर धकेलिँदैन र कुनै पार्टीसँग मर्ज गरेर पनि नेपाली कांग्रेसको अधिवेशन धकेल्न मिल्दैन। नेपालको संविधानले कुनै पार्टीसँग मर्ज गरेर, कुनै पार्टी मिलाएर, कुनै पार्टी जोडेर चाहिँ पार्टीको अधिवेशन पर सार्न मिल्ने वैधानिक संवैधानिक व्यवस्था छैन।
त्यसले गर्दा मैले यता कता हाम्रै पार्टीका साथीहरूले, नेताहरूले पार्टीको स्थानीय चुनाव, सङ्घीय चुनाव सकेपछि पार्टीको अधिवेशन गर्ने भनेर बोलिरहनु भएको छ, सुनिरहेको छु। उहाँहरू पार्टीको विधान पढ्नुहुन्न, पार्टीको विधान थाहा छैन, अत्तो पत्तो छैन, पार्टीको विधान पढ्दै नपढ्ने, पार्टीको विधानलाई पन्छाएर स्थानीय चुनाव र सङ्घीय चुनाव सकेपछि अनि मात्रै आफ्नो पार्टीको अधिवेशन गर्छु, गर्नुपर्छ भनेर बोल्दाखेरि त्यो हास्यास्पद हो। कार्यकर्ताले त्यसलाई रुचाइरहेको अवस्था छैन। त्यसले गर्दा हामीले त्यो तपाईँले भने जस्तो पार्टीको अधिवेशन र स्थानीय चुनावको अवधि छोटो हुँदा यहाँभित्रको प्रतिस्पर्धाले त्यसलाई असर पर्छ, त्यो पनि हो। त्यो हो भने त 82मै हामीले एक वर्ष डेढ वर्ष अगाडि आफ्नो पार्टीको अधिवेशन गर्दै भइहाल्यो। डेढ वर्षभित्र त आफ्ना भित्रका तिता मिठा तिक्तता सबै बिर्सिन्छ, अनि त्यो बेलामा जो चुनाव लड्न आउँछ त्यसलाई सबैले सहयोग गर्ने वातावरण बन्न सक्छ।
यो अहिले नेपाली कांग्रेसको 15औं महाधिवेशनको सन्दर्भमा कुरा गर्दा संस्थापन इतर पक्षका कतिपय नेताहरूले कार्यालय खोलेरै त्यो अभियान सुरु गरिसक्नुभयो। अलिकति संस्थापनलाई चाहिँ नि महाधिवेशन नलागेको, इतर पक्षलाई चाहिँ अहिलेदेखि लागिरहेको, खास यो के हो? यो चाहिँ
होइन, महाधिवेशन त वास्तवमा सबैलाई लाग्नुपर्ने हो कांग्रेसको 15औं महाधिवेशन, किनभने हामीसँग 81 सकियो, लगभग 81 त सकिन लाग्यो।
अलिक बढी इतर पक्षलाई लागे जस्तो देखिन्छ।
अबको एक महिनापछि हामी 82मा प्रवेश गर्दैछौँ। 82को मङ्सिरमा नेपाली कांग्रेस विधान अनुसारको अधिवेशन हुनुपर्छ। त्यसले गर्दा अधिवेशन त टाइमली अधिवेशन हुन्छ, वैधानिक रूपले विधान अनुसारको समयमा अधिवेशन हुन्छ भनेर नै त लाग्नु पर्यो। अब के संस्थापन पक्ष अधिवेशनै गर्ने मानसिकता नभएर यसलाई लम्ब्याउन खोजेको परिस्थिति भएर अधिवेशन नलागेको हो भने थाहा छैन। होइन भने त स्वाभाविक रूपले अधिवेशन नेपाली कांग्रेसका आम कार्यकर्तालाई लागि नै सक्यो त।
संस्थापन पक्षलाई त्यसरी लम्बाएर फाइदा चाहिँ के हुन्छ? त्यो भने चाहिँ अहिलेको समीकरणसँग काहीँ जोडिया हो?
होइन, अब यसो लम्ब्याएर अब यही एउटा एकचोटिको नेतृत्वले दुईचोटि टिकट वितरण गर्नु त्यो लोकतान्त्रिक हुँदैन, किनभने मान्छेमाथि सीमाभन्दा बढीमा
सरसर्ती हेर्दा त्यही देखिया हो। सभापति देउबा चाहिँ अर्को निर्वाचनको टिकट बाँड्ने मनस्थितिमा अनि 83 साउनमा चाहिँ प्रधानमन्त्री हुने त्यो अहिलेको समीकरण अनुसार पालो पनि आउँछ, त्यो पनि कटाएर अगाडि जान खोज्नु भएको हो।
ठिक छ। प्रधानमन्त्री हुने समयमा प्रधानमन्त्री हुनुहोस्, पार्टी सभापति हुनुहोस्। अब अहिलेको संसदीय सङ्ख्याले उहाँ संसदीय दलको नेता, उहाँ प्रधानमन्त्री हुने कुरामा दुविधा रहेन, होइन? त पार्टीको अधिवेशन गर्ने कुरामा एउटा नेतृत्वले दुईचोटि टिकट बाँड्ने हो भने तिनचोटि किन नबाँड्ने त? एउटा पार्टीसँग मर्च गरिदिने, अर्को पार्टीसँग मर्च गरेर हुने भए गरिगर्ने, टिकट बाँडिगर्ने, एकचोटि नेतृत्वमा गएपछि 20 वर्ष नेतृत्व खाइगर्ने अवस्था, त्यो त सबैभन्दा ठुलो दुर्भाग्यपूर्ण कुरा हो। त्यस कारण त्यो हुन सक्दैन।
अहिले सभापतिको मौनता अनि त्यसपछि संस्थापन पक्ष जसरी शिथिल देखिया छन् त्यो भने अर्को निर्वाचनमा टिकट बाँड्ने आकांक्षाकै कारण हो उसो भए।
अब अहिलेको घटनाक्रममा हुन त त्यस्तो परिस्थिति नहोला, तर मैले केही संस्थापन पक्षका त्यस्तो नेता भने नेता पनि होइन, अब पक्षका साथीहरूले अब स्थानीय चुनावपछि अब निर्वाचनपछि मात्रै पार्टीको अधिवेशन हुन्छ भनेर जो किसिमको अभिव्यक्ति आएको छ नि, अब त्यो उहाँले कि विधान पढ्नु भएन कि संविधान पढ्नु भएन, विधान पनि नपढ्ने संविधान पनि नपढ्ने, अबको चुनावपछि पार्टीको अधिवेशन गर्छु भनेर चाहिँ के भने पार्टीलाई कोल्याप्स बनाउने, पार्टीको वैधानिकताकोमा प्रश्न उठाउने बनाउने, पार्टीलाई जरिवाना तिरेर फेरि नेपाली कांग्रेस पार्टी बनाउने षड्यन्त्र हो भने त्यो षड्यन्त्र हो, त्यो षड्यन्त्र हो भने गलत हो। कसैले पनि त्यो षड्यन्त्र गरेको छ भने गलत हो। त्यो गलत बाटो हाम्रो नेतृत्व जाँदैन, किनभने यो नेतृत्व भने पनि हेर्नुहोस् इतिहास त उहाँको आफ्नो छ नि। शेरबहादुर देउवाको इतिहास भने सजिलोसँग बने होइन। हिजो त्यो आजभन्दा 50 वर्ष अगाडिदेखि नेवी सङ्घदेखि लागेर सङ्घर्ष गरेर आएको व्यक्तित्व हो। उहाँले यो उमेरमा अब आउटगोइङ प्रेसिडेन्ट हुँदै गर्दा पार्टीलाई वैधानिकताको प्रश्न उठ्ने काम, पार्टीलाई के अरे जरिवाना त्यो नेपाली कांग्रेस बचाउने काम त्यो भन्दा पनि समयमै अधिवेशन गरेर सहज अवतरण गर्न त्यो लाग्नुहुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त हुँ। बरु उहाँका वरिपरि पेरिफेरीभित्र बसेका जो खाइपल्केकाहरू छन्, जो चाकरी गरेर टिकट लिने, अनेक गर्ने, पदमा लिने, पदमा पुग्नेहरूका लागि चाहिँ त्यो ठिक होला। त उहाँका लागि अब के लिनु छ, के प्राप्ति गर्नु छ?
कांग्रेसको पार्टीको अध्यक्ष सभापति दुईचोटि भइसक्नुभयो, प्रधानमन्त्री पाँचचोटि, अब छचोटि बन्दै हुनुहुन्छ, अब चाहियो के? त्यसकारण उहाँको मनसाय नहुँदा पनि उहाँसँग पेरिफेरीमा किचन क्याबिनेटमा हुनेहरूको त्यस्तो षड्यन्त्र हुनसक्छ भन्ने मलाई लाग्छ।
अलिकति सभापतिकै पनि त्यो प्रधानमन्त्रीको पालो आउँदैन कि भन्ने लागिरहेको कि
प्रधानमन्त्रीको पालो त अब आइसक्यो नि, प्रधानमन्त्री त उहाँ त अब के कुरै भएन नि।
अलिकति अगाडि त्यो पालोभन्दा अगाडि चाहिँ महाधिवेशन भयो भने नेपाली कङ्ग्रेसमा
त्योभन्दा अगाडि महाधिवेशन नै अब हुँदैन, किनभने उहाँ अब आउने साउनमा प्रधानमन्त्री हुने बाटोमा उहाँको बाटो खुल्छ। त्यसपछि घुमेर आउँदा हामी मङ्सिरमा पार्टीको महाधिवेशन हुन्छ, उहाँ सत्तामा प्रधानमन्त्री नै हुँदा पार्टीको अधिवेशन हुन्छ। त्यस कारण पालो नआउने भन्ने कुरै छैन उहाँको।
उहाँ सत्तामा हुँदा हुने अधिवेशनले उहाँको प्रभाव चाहिँ कति पर्छ पार्टीमा नयाँ नेतृत्वका लागि?
होइन, यसो हिजो उहाँ आफै सभापति लड्दा त त्यसले प्रभाव निकै परिहाल्यो, निकै प्रभाव पर्यो। तर उहाँ अब सभापति नलड्ने अवस्थामा सेकेन्ड थर्ड फोर्थ कोही मान्छेलाई उहाँले उभ्याउँदा अथवा सहयोग गर्दा भने चाहिँ उहाँ आफै लड्दाखेरि 75% त्यसको प्रभाव पर्थ्यो भने उहाँले कसैलाई बनाउनु खोज्दाखेरि 25% प्रभाव मात्रै फेरि त्यसको प्रभाव त पर्छ हो
त्यो प्रभाव पर्छ भन्ने मनस्थितिले पनि होला नि अहिले सार्न खोजेको अथवा चाहिँ अलि अलि पछाडि लान खोजेको।
होइन। त्यो त शक्तिमा हुँदाखेरि स्वाभाविक रूपले जो शक्तिमा छ, सत्तामा छ, त्यो सत्ता शक्तिको ताप राप र तापले त स्वाभाविक रूपले काम गर्छ, स्वाभाविक रूपले गर्छ त्यो।
त्यही त अब 15औं महाधिवेशनबाट तपाईँका वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने पक्का भइसक्यो, नेतृत्वको हानथाप पनि राम्रै चलाएको छ गएर सुरु भइसक्यो, कसको सम्भावना देख्नुहुन्छ?
होइन, अहिले भन्नु अहिले तपाईँले भने जस्तो संस्थापन पक्षलाई अधिवेशन लागेको महसुस छैन। अब संस्थापन इतर पक्षमा भव्य रूपले अधिवेशन लागेको छ
इतर पक्षमा पनि अलिक कुरा नमिल्या जस्तो छ।
होइन। कुरा त समय आएपछि त्यो मिल्नुपर्छ, मिल्ला भन्नेमै विश्वस्त छु म चाहिँ, मिल्नुपर्छ। किनभने अहिले हामीले हिजो 14औं महाधिवेशनको हाम्रो सभापतिको उम्मेदवार, 13औं महाधिवेशनको सभापतिको उम्मेदवार, हामीले 13औं महाधिवेशन सभापतिको उम्मेदवार बनाएको रामचन्द्र पौडेल 14औं महाधिवेशन शेखर कोइराला हुनुभयो। अब 15औं महाधिवेशन आएर समूहभित्रको सहमतिमा कन्टिन्यू शेखर कोइरालाई सभापति उम्मेदवार हुन नि सक्नुहोला, उहाँको विकल्पमा अरू कोही सभापति उम्मेदवार पनि हुन सक्ला। किनभने हिजो 13औंमा रामचन्द्र पौडेल हुन सक्नु भए हुनुभयो, 14औंमा हुन सक्नु भएन। भनेपछि यो भोलिको समयले समूहले बस्दाखेरि के निर्णय आउँछ त्यो निर्णयले भोल अगाडि बढ्ला
मैले अलिकति प्रश्न जान्न खोजेको थिएँ कि खास यो देउबाको विरासत बिसाउने त्यो पात्र चाहिँ को हुन्छ नेपाली कङ्ग्रेसमा भनेर जान्न खोजेँ।
होइन। अब यो
यो एकातिर त्यो 11 भाइको कुरा छ, उता गगन नजिकिया हुन् कि भनेर उनलाई रोक्न पनि 11 भाइको बैठक बसाएको कुरो छ क्यार। इतर समूहमा पनि नेतृत्वको रसाकसी राम्रै चलिरहेछ, यसमा सम्भावना चाहिँ कसको देख्नुहुन्छ भनेर अलिक प्रश्न जान्न खोजेको थिएँ मैले।
होइन, अब यो यसो जो सम्भावना भने यो संस्थापन पक्षको अहिले तपाईँले भने जस्तो 11 भाइ संस्थापन पक्षको सभापतिज्यू सहित 11 जना जो उहाँसँग निकट भएका साथीहरू उहाँले एकीकृत गर्नुभयो। किनभने म देखिँदाखेरि कोही शेखरसँग लाग्यो, कोही गगनसँग लाग्यो, कोही कोसँग लाग्यो भनेर त्यो समूह चाहिँ तितर बितर हुन लागेको महसुस भएको थियो। किनभने कोही कता लाग्यो, कोही कता लाग्यो, हामीले भाषण गर्दा वक्तव्य निकाल्दा विभिन्न कार्यक्रममा सुनेका छौँ नि। हो, त्यो बेलामा अब यो आफूसँग भएको समूहका साथीहरू चारतिर बाँडिएको अवस्थामा नेतृत्वले तिमीहरू एकीकृत भएर म पछिको नेतृत्व तिमीहरू नै हौ, त्यस कारण तिमीहरू अहिले दायाँ बायाँ इतर भित्र तितर भित्र केही नहौ भन्ने किसिमले उहाँले साथीहरूलाई एकीकृत गर्नुभयो। त्यति मात्रै हो जस्तो लाग्छ मलाई। किनभने नत्र भने त्यहाँभित्रको त्यो 11 भाइ तितर बितर भइसकेको परिस्थिति बाहिरी आम कार्यकर्ताको बिचमा सुनिएको हो, बुझिएको पनि हो र नाम पनि को कता लाग्यो को कता लाग्यो नआएको पनि होइन। तर अब जो जता लागे पनि आउने अधिवेशन हिजोको 14औं महाधिवेशनको प्रतिपक्ष एक भएर गए पनि दुई भएर गए पनि यही 14औं महाधिवेशनको प्रतिपक्षले आउने 15औं महाधिवेशनको नेतृत्व चाहिँ गर्छ।
भनेको अब नेतृत्वको कित्ता परिवर्तन चाहिँ हुन्छ।
अब चाहिँ अब शेखर कोइराला हुन् या गगन हुन्, उहाँहरूमध्ये दुईजना मध्ये एउटा सभापति पक्कै हो 15औं महाधिवेशनमा। यो चाहिँ तपाईँको लगभग अहिलेको देशभरिको सिनारियो, आम कार्यकर्ताको भावना चाहिँ त्यस्तो देखिन्छ।
दुवैजना एउटै समूहमा मिलेर वा प्रतिस्पर्धा गरेर दुईमध्ये एक?
अब अहिलेसम्म मैले बुझेसम्म, मैले जानेसम्म उहाँहरू दुईटा मध्ये एउटा सभापति उठ्नुपर्छ, एक भएर जानुपर्छ, सबैको अस्तित्वलाई सबैले स्वीकार्नुपर्छ भन्ने मान्यता राख्छु म चाहिँ अहिले पनि। किनभने उहाँहरूको बिचमा सकेसम्म विभाजित नभइकन जसरी हामी 14औं महाधिवेशनमा गयौँ त्यसै गरी 15औं महाधिवेशनमा जान सक्ने परिस्थिति निर्माण होस् भन्ने पक्षमा हुँ। अब तर
तर नेतृत्वको आकांक्षाले यी दुवै नेतालाई सँगै राख्न सक्दैन भन्छन् क्या कतिपय।
होइन, अब त्यो समय परिस्थितिले को कुन परिस्थितिमा जाला अहिले मैले पनि बोलिहाल्न सक्ने परिस्थिति किन छैन भने अब मैले अहिले सभापति हुने कुरो नेपाली कांग्रेस जस्तो पार्टीको अब तपाईँ चाहिँ होइन तपाईँ हो भने हामीले भने हुने कुरो भएन, उहाँहरू इच्छुक हुनुहुन्छ। तर सकेसम्म मलाई लाग्छ अहिलेसम्म जस्तो शेखर दाईले सभापतिको म उम्मेदवार हुँ भनेर घोषणा गर्नुभएको छ, तर गगन थापाले सभापति उम्मेदवार घोषणा गर्नुभएको छैन आजको दिनसम्म। घोषणा नगरेको अवस्था भने एउटा हो, तर भोलि समयले फड्का मार्दा कहाँ पुग्ला त्यो मलाई पनि थाहा छैन, तर आजसम्म त्यो अवस्था हो।
अब आगामी निर्वाचन अघि फेरिएको नेपाली कांग्रेसको नेतृत्व अनि प्रधानमन्त्रीमा अहिलेका तपाईँहरूका वर्तमान सभापति शेरबहादुर देउवा, यसरी जाँदा नेपाली कांग्रेसले बहुमत ल्याउने वातावरण बन्छ कि प्रधानमन्त्रीमा विकल्प खोज्नुपर्छ भन्ने लाग्छ?
होइन, अब हेर्नुहोस्, विकल्प खोज्ने त अब गगनजीले विकल्पको लागि संसदीय दलको नेता उम्मेदवार दिनै भयो, त संसदभित्रको गणितीय हिसाबले विकल्प त दिएन।
नेतृत्व नै परिवर्तन हुँदा त त्यो सम्भावना बढ्ला नि।
ए होइन, भोलि नेतृत्व परिवर्तन हुँदा त विकल्प फरक हुनसक्छ। नेतृत्व परिवर्तन हुँदा यही गणित, यही संसद, यही गणितीय हिसाबको संसद अर्को पक्षमा पल्ला भाग हुन्छ। भोलिको अधिवेशन सम्पन्न भयो, वैकल्पिक मान्छे सभापति हुने हो भने यही संसदभित्र बाहिर जान पनि पर्दैन, पल्ला भाग अर्को हुन सक्ने सम्भावना 99.9 हो।
त्यही भएर देउवामा त्यो डर रहिरह्यो कि अहिलेसम्म?
होइन, अब यसो उहाँले त अधिवेशनभन्दा अगाडि नै उहाँ प्रधानमन्त्री भइसकेका हुनुहुन्छ। अधिवेशन पछि बरुको कुरो आफ्नो ठाउँमा छ। अधिवेशन उहाँ प्रधानमन्त्री हुँदा हुँदै अधिवेशन भइसक्छ, त्यो अधिवेशन पछिको अवस्था एउटा हो। तर अधिवेशन त त्योभन्दा अगाडि हुने भएपछि उहाँलाई त अहिले त प्रधानमन्त्री कसैले रोकिँदैन, किनभने संसदीय दलमा फेरि कि प्रतिस्पर्धा गर्न अविश्वास प्रस्ताव राख्नु पर्यो, प्रतिस्पर्धा गर्नु पर्यो, संसदीय दलको नेता हराउनु पर्यो, जित्न पर्यो, जित्नेले प्रधानमन्त्री हुनको लागि संसदीय दलको नेता प्रधानमन्त्री हुनु पर्यो। त्यसले गर्दा त्यो सम्भावना अहिले म चाहिँ देख्दिनँ।
अब तपाईँहरूको पार्टीमा यो महाधिवेशन जति जति नजिकिन्छ त्यो गुट उपगुटको प्रभाव चाहिँ अलि बढी नै परे हो कि जस्तो देखिन्छ। हुन त पार्टी स्थापना कालमै तपाईँहरूको गुटे गुटको पार्टी हो क्यार, बीपी गुट, सुपर्ण गुट, थुप्रै गुटहरू थिए त्यति बेला पनि। तर त्यति बेलाको त्यो विचारसम्म समाप्त भएर अहिले त्यो स्वार्थ समूह गुटमा देखिए जस्तो देखिन्छ। यसले कति समग्रमा नेपाली कांग्रेसलाई कति प्रभाव पारेको छ?
यसो अब जुन बेलामा बीपी कोइराला हुनुहुन्थ्यो त्यो बेलामा पनि अब बीपी कोइराला, सुवर्ण शमशेर, गणेश मान्जी, अब यी यावत शीर्षस्थ नेताहरू हुनुहुन्थ्यो। त त्यो बेलामा काङ्ग्रेसभित्र वैचारिक
गुटहरू थियो,
गुटहरू थिए, विचारका यो विचार त्यो विचार, वैचारिक दृष्टिकोणले बहस हुन्थ्यो। त्यो बहस वादे वादे जायते तत्त्व बौद्ध भन्छ नि, वाद विवाद संवाद प्रतिवाद एक आपसमा अनि निचोडमा निकालेर अगाडि पनि बढ्थ्यो। बीपी कोइरालाले सबैलाई वैचारिक रूपले एक ठाउँ ल्याउनुहुन्थ्यो। अब अहिले त्यो पार्टीभित्र वैचारिक रूपले एक ठाउँमा ल्याउने परिस्थिति पनि देखिया छैन। अब त्यो बेलामा पार्टीभित्र कुनै स्वार्थ समूहभन्दा पनि पार्टीलाई कसरी हुन्छ अझ बलियो र सशक्त बनाउने भन्ने समूह बलियो थियो।
बलियो।
अहिले पार्टीभित्र स्वार्थी समूह बलियो भयो। अब हामी के प्राप्त गर्न सकिन्छ त्यो केही प्राप्ति गर्ने लोभको समूह, लोभी समूह बलियो भयो। अहिले विचार, निष्ठा, आदर्शको समूहभन्दा पनि दासत्व प्रवृत्तिको मान्छेको हाबी भयो पार्टीभित्र।
अब यसले त निर्वाचनमा प्रभाव पार्ने नै होला।
होइन, स्वाभाविक रूपले पार्छ। निर्वाचनमा स्वाभाविक रूपले त्यो शक्तिले त जहिले पनि प्रभाव पार्छ।
त्यही त, यो गुटको अन्त्य गर्नुपर्छ भनेर वर्तमान सभापतिले पनि भन्नुहुन्छ, अरू पदाधिकारीहरूले पनि भन्नुहुन्छ। यद्यपि त्यो थप गुट मौलाएको जस्तो देखिन्छ। अब पार्टीको महाधिवेशन भर्खर सकिया हुन्छ, तपाईँहरू निर्वाचनमा जानुहुन्छ, अरू पार्टीहरूसँग निर्वाचनमा गठबन्धन नगर्ने पहिले नै निर्णय गरिसक्नुभयो। यसले तपाईँहरूको अवस्था त थप कमजोर बनाउँदैन आम निर्वाचनपछि चाहिँ?
हेर्नुहोस्, पार्टीले अहिले पनि जनताको बिचमा जनमत नेपाली कङ्ग्रेससँग छ। नेपाली कङ्ग्रेसका होला हाम्रो पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाका कारणले सहमति असहमति आफ्नो ठाउँमा हो। इमान्दारीपूर्वक टिकट प्राप्त गर्नेलाई सहयोग गर्नुपर्छ, टिकट जसले पाउँछ त्यसलाई सहयोग गर्ने, तर न्यायोचित हुनु पर्यो।
तर नेपाली कङ्ग्रेसभित्र जिताउने भन्दा हराउनेहरू अलिक बढी हाबी भए भन्छन् क्या।
अन्याय गर्ने नाउँमा एउटालाई भित्तै पुर्याउने र अचेटिने काम पार्टीभित्र हुन थाल्यो भने त्यसपछि अब विकल्पहरू खोज्ला, होइन भने पार्टीमा न्याय हुनुपर्छ। किनभने मान्छेलाई आफूसँग असहमति राखे नाउँमा त्यसलाई सदाको लागि सिद्ध्याइदिन खोज्यो भने पार्टीभित्र जीवन्त लागेको मान्छेहरू त यसलाई त पीडा हुन्छ, जो इमान्दार कार्यकर्तालाई पीडा हुन्छ, जो निष्ठावान साथीहरू छन्। त्यो पार्टीभित्र गुट उपगुट हुनु ठुलो कुरो होइन। एउटा जीवन्त पार्टीमा गुट उपगुट हुन्छ। पार्टीको अधिवेशन हुँदाखेरि गुट उपगुट हुन्छ, 3टा 4जना 5जना सभापति लड्छन्, जतिजना सभापति लड्ने भए त्यतिजनाको गुट हुने भयो, अनि त्यो त गुट उपगुट स्वाभाविक बन्यो। अनि हामीसँग त हाम्रो विधानले 51% नआएसम्म सभापति हुँदैन। अनि दोस्रो पल्टको प्रतिस्पर्धामा बाँकी अब अहिले पनि हाम्रो 14 महाधिवेशनमा 5जना लड्नुभयो, दोस्रोचोटि लड्ने 5जना मध्ये 4जना एकातिर 1जना एकातिर हुनुभयो होइन। त्यसले गर्दा त्यो गुट एकै ठाउँमा भयो। अब त्यो गुट एकै ठाउँमा भएपछि पार्टीको नेतृत्वले आफूसँग प्रतिस्पर्धा गर्नेलाई पनि सँगै लिएर हिँड्ने हो। हिजो प्रतिस्पर्धा भयो, अब हाम्रो पार्टीभित्र एउटा स्थापित नजिर के थियो भने 40 र 60, त्यो 40 र 60को नजिर कसरी बस्यो? पार्टी एकीकरण भयो। एकीकरण भएको बेलाको अवस्थामा चाहिँ 40 र 60 बनाएको नजिर त्यसलाई चाहिँ के गिरिजाबाबुले पनि कायम राख्नुभयो, सुशील कोइरालाले पनि कायम राख्नुभयो।
अहिलेसम्मै कायम रह्यो।
बरु अहिले यो अन्तिम बेला चाहिँ त्यो 40 र 60को धेरै अन्तर भयो, धेरै फरक भयो, त्यो कायम भएन।
त्यही त मैले यो जान्न खोजेको चाहिँ प्रतिस्पर्धी दलसँग तपाईँहरूको सत्ता सहकार्य छ, नेपाली कांग्रेसको नेतृत्व भर्खरै परिवर्तन भएको हुन्छ, त्यो बेलामा गठबन्धन नगरी गएको नेपाली कांग्रेसको अवस्था चाहिँ 84 पछि कस्तो हुन्छ भनेर जान्न खोजेको।
होइन, काङ्ग्रेस एक भयो एक्लै चुनाव लड्दा पनि काङ्ग्रेसले त्यो हेर्नुहोस् वैचारिक भोट आफूसँग आउँछ। तपाईँ अहिले हाम्रो कतिपय क्षेत्रमा हाम्रो सङ्गठन शिथिल भयो। किन शिथिल भयो भने एकपटक होइन दुई दुई पटक अर्काको पार्टीलाई भोट हाल्दाखेरि त्यहाँ काङ्ग्रेसको सङ्गठन रहन्छ। जति भोट आउँछ आफ्नो भोट त आफ्नै रुख चिन्हमा ल्याइराखेपछि सङ्गठन त जहिले पनि त्यहाँ उम्मेदवार हुन्छ, त्यो उम्मेदवारले सङ्गठन आफू उम्मेदवार भएको क्षेत्रको सङ्गठन बचाउँछ, सङ्गठनको लागि दौडिन्छ, सङ्गठनलाई का यो निर्वाचनका बेला सहयोग गरेका साथीहरूको विकास निर्माण दुःख सुखमा साथ दिँदै अगाडि बढ्छ। अब उम्मेदवार नभएको ठाउँमा कसले अर्को पक्षलाई भोट हालेको छ त्यसले हेर्नेवाला छैन, आफ्नो पार्टीको उम्मेदवारै छैन। अनि त्यहाँ नेतृत्व गर्ने मान्छेको कमी हुँदा सङ्गठन शिथिल र कमजोर भएको छ। त्यसकारण नेपाली कङ्ग्रेसले देशको 165 नै निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवार बनाउने हो भने समानुपातिक भोट बढ्छ। किनभने समानुपातिकमा हामीले भोट किन घट्यो हाम्रो? जुन निर्वाचन क्षेत्रमा हाम्रो उम्मेदवार थिएन त्यहाँ काङ्ग्रेसको उम्मेदवार न प्रदेशमा छ न सङ्घमा छ, किन भोट हाल्न जाने? अनि त्यहाँ त समानुपातिकको भोट त घट्यो नि। हो, त्यसले गर्दाखेरि हामीले आफ्नो उम्मेदवार सबै निर्वाचन क्षेत्रमा दिनुपर्छ। राजनीतिमा कोही दलसँग गठबन्धनै हुनु हुँदैन भन्ने पनि होइन। नेतृत्व तहमा भएका नेताहरू संसदभित्र चाहिन्छ, तिनीहरूलाई सिद्ध्याउनै पर्छ, हराउनै पर्छ पनि होइन। फेरि म त्यो पक्षमा पनि छैन, किनभने नेतृत्व गर्ने नेताहरू संसदभित्रको उहाँहरूको उपस्थितिले संसदको गरिमा बढ्छ।
त्यसमा संसदको गरिमा बढाउनलाई कुनै पनि दलका दुई चारजना, 8-10जना नेता संसदभित्र रहँदाखेरि त्यहाँको फरक परिस्थिति निर्माण हुन्छ। त्यसले गर्दाखेरि त्यो कुरालाई छाड्ने हो भने नेपाली कङ्ग्रेसले अब आउने निर्वाचनमा अब हाम्रो महासमितिको बैठकले पनि निर्णय गरिसकेका छ, हामी कसैसँग गठबन्धन नगरिकन एक्लै निर्वाचनमा जाने भनेको छ। हामी एक्लै निर्वाचनमा जाँदा पनि तात्विक रूपले हामीलाई त्यस्तो असर पर्छ भन्ने मलाई लाग्दैन।
अब अहिले तपाईँहरूको पार्टी सरकारमा पनि सामेल छ, सबैभन्दा ठुलो दल सत्ता समीकरणको पनि यद्यपि नेतृत्व नेकपा एमालेका अध्यक्षले गरिरहनु भएको छ। सरकार कामकाज अलि प्रभावकारी भएनन् भनेर संस्था पनि इतर पक्षकै नेताहरूको अलि बढी आवाज सुनिन्छ। प्रतिपक्षीहरू पूर्ण असफल सरकार भन्दैछन् अनि लामो जान्छ भन्ने समीकरण, यो समीकरण ढल्छ ढले ढले भन्दैछन्, कति लामो जाने देख्नुहुन्छ?
होइन, यसो क्या, अब यो कसले ढल्यो ढल्यो भन्ने भन्दा पनि काङ्ग्रेस र एमालेको गठबन्धन काङ्ग्रेसले गभर्मेन्टबाट नबाहिरसम्म माओवादीले हामी काङ्ग्रेसलाई सरकारबाट राख्दैनौँ, हामी छुट्टै आफू एक्लै सरकार बनाउँछौँ नभनेसम्म यो गठबन्धन एकै ठाउँमा भएसम्म सडकमा कसले ढल्यो भनेर कसले ढाल्यो भनेर ढल्दैन। किनभने काङ्ग्रेस र एमाले एब्सोल्युट बहुमत छ, दुई तिहाई बहुमतको छेउमा छ र काहीँ कसैले मुखले ढल्यो, भोलि ढल्छ, अहिले बिहानै ढल्छ, राति 12 बजे ढल्छ भने भएले त्यो मलाई त्यो त्यतातिर नजाउँ है। ढल्ने भने काङ्ग्रेसले सरकार छाड्नुपर्छ, एमाले काङ्ग्रेससँग असहमतिको वातावरण बन्नुपर्छ, त्यो एकातिर छ। अब कार्य मूल्याङ्कनको कुरा गर्ने हो भने अब प्रधानमन्त्री स्वयंको पनि मूल्याङ्कन बाहिर प्रतिवेदन निस्किँदाखेरि सन्तुष्टि छैन। मन्त्रीहरूका बरु केही मन्त्रीहरू काङ्ग्रेसका केही युवा मन्त्रीहरूको बारेमा बरु कार्य मूल्याङ्कन राम्रै देखियो, होइन भने आम प्रधानमन्त्रीदेखि मन्त्रीहरू धेरैको मूल्याङ्कन को हिसाबले खासै कार्य प्रभावकारी देखिएन।
प्रभावकारी देखिएन।
अब त्यो त त्यो हामीले मूल्याङ्कन गरेको होइन, त्यो सरकारकै प्रतिवेदनमा हो। त्यसले गर्दा यसलाई अझै सशक्त बनाएर कमसेकम जन उत्तरदायी, जनअधिकार र सुशासनको कुरा हो। जनतालाई सुशासन चाहिए दिनुपर्छ। त्यसका लागि अहिलेको भन्दा अझ सशक्त रूपले सरकारमा बस्ने नेतृत्व र मन्त्रीहरू लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँसम्म आएर समय दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसी, हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।